सेवारो सेवारो सम्पूर्णमा मेरो यो भिडियो ब्लग युट्युब ब्लगमा यो सानो भिडियो हालेर, यो घर निर्माणको भिडियो हालेर म यहाँलाई मेरो गन्तव्यतिर लाँदैछु। यो मेरो समय सेरोफेरोको युट्युब ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले यो बाटो हुँदै, रवि राँकेको बाटो हुँदै म उक्त क्षेत्रमा जाँदैछु। जाने क्रममा यहाँले यो भिडियो ब्लग देखाउन लागिरहेको छु। यो चाहिँ रवि राँके जाने बाटो, चौबिसे गाउँपालिका वार्ड नम्बर 2 देउरालीको यो फुङ्लादेखि माथिबाट जान्छ, माथि फुङ्लादेखि जाने बाटो हुँदै स्कुल जाने बाटो हुन्छ। यो हाइवे हो। यो हाइवे हुँदै म जाँदैछु ओह्रालो ओह्रालो है। म चाहिँ अहिले समय बजारबाट चाहिँ म तल मेरो गाउँ, हाम्रो गाउँ सोक्रोपा टोलमा चाहिँ सानो घर निर्माणको लागि यात्रा गर्दैछौँ दाइसँग। त्यहाँ हेर्नु होला यो दृश्यहरू। यो माथि देखिन्छ पाथिभरा मन्दिर छ, त्यहाँ पाथिभरा पूजा परिसर हो। त्यो चाहिँ यो जमिसी गाउँपालिकाको देउराली भन्ज्याङ पर्ने यो क्षेत्र हो। यो भन्ज्याङ चाहिँ यहाँबाट चाहिँ माथि पाथिभरा जाने बाटो गइन्छ। यहाँदेखि ओह्रालो पुरै हामी सरर झर्दैछौँ बाटोमा। यसरी बाटोमा सरर झर्दैछौँ है। झर्ने क्रममा चाहिँ मैले यो ब्लग बनाएको छु। यहाँलाई हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। मेरो यो गाउँको लोकलिटी गर्नु खोजेको छु है। खासै अब म पनि भिडियो ब्लग बनाउने प्रयासमा छु, खासै राम्रो त छैन। यहाँले हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु है सम्पूर्ण मेरो श्रोता मित्रहरूलाई। अब यहाँबाट चाहिँ म दाहिने मोडेर उता रवि राँके भेनेटार जाने बाटोबाट यो भन्ज्याङबाट चाहिँ यो बर भन्ज्याङ चोकबाट म दाहिने मोडेर गाउँ जाने, वडा कार्यालय जाने बाटो हो यो चाहिँ। यस्तो छ बाटो। यो बाटो हुँदै म ओह्रालो झर्नेछु। यो चाहिँ देउराली टोलको यो चौतारे टोल है। चौतारे टोल हुँदै बाटो ओह्रालो झर्नुपर्ने हुन्छ। हामी चाहिँ यहाँ चाहिँ सब्जी खेती गर्नुको लागि तयारी रहेको छ बारीहरू। बाटो एकदम कच्ची छ है। बाटो पुरै बिगारेको अवस्थामा एकदम झिकझ्याक छ बाटो चाहिँ। त्यो भएर भिडियो राम्रो नआउन सक्छ यहाँहरूलाई। म पनि देखाउने कोसिस गर्दैछु, हेर्नुहोला। यहाँ चाहिँ यो बाटो अलिक कच्ची छ, बस कुद्ने बाटो नै हो। ठुलो ट्रक पनि कुद्छ, लकडीको गाडी पनि कुद्छ। यस बाटो साँघुरो छ। यहाँ चाहिँ यो देउरालीको यो सोक्रोपा वडा कार्यालय जोड्ने बाटो फेरी भन्छौँ हामी चाहिँ लिम्बू भाषामा फेरी बाटो। फेरीको यो बाटो हुँदै हामी उक्त घर निर्माण, सानो घर निर्माण कार्यक्षेत्रमा पुग्नेछौँ। लगभग लगभग हामी पहिलो चरण, दोस्रो चरणमा आइसकेको छौँ अहिलेसम्ममा। उक्त घर, सानो घरलाई तत्काल बनाउनु पर्ने भएकोले हामी त्यहाँ दाइसँग झर्ने काम रहेको छ है। हाम्रो बाटो, गाउँठाउँको बाटो यस्तै छ है साथीभाइहरू, के गर्नु र है। यो ठाउँ चाहिँ यस्तो छ है। यो सानो सानो बाटो रहेकोले ठुलो बाटो खुल्न सकेको छैन। अब यहाँबाट चाहिँ म दाहिने मोडेर फेरि उकालो चढ्नेछु। यहाँ हेर्नुहोला, म अब उक्त ठाउँमा हामी काम गर्ने ठाउँमा चाहिँ पुग्न आँटेको। यो उक्त काम गर्ने ठाउँ चाहिँ खिसुमा भन्छ हामी लिम्बू भाषामा चाहिँ खिसुमा टोल हो। यो सङ्गम टोल, सङ्गम होला टोलको एकजना भाइको घर बनाउनको लागि हामी यहाँ जाँदैछौँ। बाटो कच्ची छ, सानो सानो बाटो, झिकझ्याक।
गाउँ टोलहरूमा जाने बाटो यस्तै छन् है, पिच त छैन र पनि यस्तो गङ्ग्रे मुलो हुँदै जान पुग्न आँट्यौँ हामी चाहिँ। अब त्यो क्षेत्रमा पुग्न आँटेको अवस्था यहाँले यो दृश्य देख्न लागिरहेको छु। अब चाहिँ हामी त्यो ठाउँमा पुग्न आँट्यौँ। किसुमा भन्ने ठाउँमा चाहिँ एकजना भाइको घर बनाउने जिम्मा लिएको हुनाले हामी दाइसँग म त्यहाँ जाँदैछौँ। बाइकमा के गर्नु र रौतहट उकाली ओह्राली गर्नुपर्ने हुन्छ, त्यहाँ गरी खानु पर्यो। पेट पाल्नको लागि मान्छेले हरेक काम गर्नुपर्ने हुन्छ। त्यही भएर हामी त्यो ठाउँमा झर्दैछौँ। ल हामी त्यो ठाउँमा पुग्यौँ। अब हामीले बाइकलाई यहीँ पार्किङ गरेर यो डाँडामा पार्किङ गरेर हामी त्यो क्षेत्रमा पुग्छौँ। तल देखिने घर हो हामीले बनाउँदै गरेको। यहाँ चाहिँ हामी बनाउँदै गरेको अवस्था। रड बुन्दै हुनुहुन्छ दाइले, पिलरको रड।
39 र 75 यहाँ।
मनबहादुर दाई हुनुहुन्छ यता। त्यो घरले चाहिँ हामीले टिन हानेर अरू माथिको जसरी खुट्टाहरू हालिसकेको छौँ। र सोक्रोपा क्षेत्र हो यो चाहिँ, सोक्रोपा गाउँको यो घर, एकजना भाइको घर बनाउने क्रममा चाहिँ हामी झरेर यो बनाइसक्नु आँटेको। लगभग टिन ठोकेर हामीले यो मुठलहरू ठोके, पुतली मुठलहरू बुट्टा हानेर हामी लगभग अब तल भुइँमुनि काम रहेको छ, गारो हाल्ने काम, ढोका हाल्ने काम रहेको छ। अब चाहिँ यहीँ हेर्नुहोला सम्पूर्ण मेरा श्रोता मित्रहरूलाई यो मेरो भिडियो यस्तो काम गर्दै गरेको कार्यहरू म लाउने गर्दछु। यसले माया गरेर लाइक सब्सक्राइब एउटा एक लाइक गरिदिनु भने हार्दिक अनुरोध गर्न चाहन्छु है। सबैजनालाई एउटा लाइक र कमेन्ट गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। यस्तै छ है साथीभाइहरू, हाम्रो गाउँठाउँको गरी खानु गाउँठाउँको खबरहरू यस्तै छ। हस् त सम्पूर्णमा धन्यवाद, सेवारो भन्न चाहन्छु। मेरो सम्मेवा सेरोफेरोको भिडियो ब्लग युट्युबलाई लाइक सब्सक्राइब गरिदिनु होला लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दै आजलाई मेरो भिडियो यहाँसम्म ल्याइसकेको छु। यहाँहरूलाई हस् त धन्यवाद, सेवारो।